अब बायोसिन्थेसिस अफ हर्मोन पढ्न गइरहेको छौँ। बायोसिन्थेसिस हर्मोनमा के छ? कोलेस्ट्रोल आउँछ। कोलेस्ट्रोल मेटाबोलिजम भनेको हाम्रो कोलेस्ट्रोल मेटाबोलिजम भनेको हामी कहाँ पढिसकेका छौँ? हाम्रो चाहिँ सिबिएस पढ्दाखेरि पढिसकेका छौँ कोलेस्ट्रोलको मेटाबोलिजम। अब हामी कोलेस्ट्रोल बनिपछि हाम्रो कोलेस्ट्रोलबाट हामी के बनाउन गएका छौँ? अरू हर्मोनहरू, सेक्स हर्मोन बनाउन गएका छौँ। त्यो कोलेस्ट्रोल छ, कोलेस्ट्रोलबाट हाम्रो के हुन्छ? यो कोलेस्ट्रोल डेस्मोलोज इन्जाइम हुन्छ। कोलेस्ट्रोल डेस्मोलोज इन्जाइमको प्रेजेन्समा कोलेस्ट्रोल कन्भर्ट हुन्छ प्रेग्नेनोलोनमा। केमा कन्भर्ट हुन्छ? प्रेग्नेनोलोनमा चेन्ज हुन्छ। यो चाहिँ प्रेग्नेनोलोन चेन्ज हुन्छ। अब यो डिफ्रेन्ट टाइप अफ the इन्जाइमले गर्दाखेरि डिफ्रेन्ट टाइपमा चेन्ज हुन्छ। सो अहिले हामी यो डाइरेक्ट तलतिर गइरहेको छौँ। यसमा 3 beta hydroxy steroid dehydrogenase इन्जाइमको प्रेजेन्टमा प्रिग्नेनोलोन केमा प्रोजेस्टेरोनमा चेन्ज हुन्छ। अब यो प्रोजेस्टेरोन दुईवटा इन्जाइम, एउटा 70 अल्फा हाइड्रोक्सिलेज अथवा 21 बिटा हाइड्रोक्सिलेज, यो दुइटाको प्रेजेन्समा यदि 21 बिटा हाइड्रोक्सिलेज छ भने यो त्यो कन्भर्ट हुन्छ D 21, sorry, 11 dihydroxy कर्टिसोनमा कर्टिकोस्टेरोनमा चेन्ज हुन्छ। 11 डिहाइड्रोक्सी कर्टिको एस्टेरोनमा चेन्ज हुन्छ। यदि 70 हाइड्रोक्सिलेज छ भने 17 हाइड्रोक्सी प्रोजेस्टेरोनमा चेन्ज हुन्छ। अनि यहाँ हाम्रो प्रेग्नेनोलोन जुन छ नि, यदि 70 हाइड्रोक्सिलेज इन्जाइम छ भने यो 70 हाइड्रोक्सी प्रेग्नेनोलोनमा कन्भर्ट हुन्छ। यो 70 हाइड्रोक्सी प्रेग्नेनोलोन हाम्रो डाइरेक्टली कन्भर्ट गरेमा हुन्छ यो 70 हाइड्रोक्सी प्रोजेस्टेरोनमा। अब यो हाम्रो जुन डिहाइड्रोकर्टिसोन बनाएको छ नि प्रोजेस्टेरोनबाट, यो डिहाइड्रोकर्टिसोन जुन डिहाइड्रोक्सी कर्टिसोन जुन छ नि, त्यसलाई हामीले 11 बिटा हाइड्रोक्सिलेज इन्जाइमको प्रेजेन्समा गऱ्यो भने कर्टिसोन बन्छ। अनि यो कर्टिसोनलाई अब कर्टिकोस्टेरोनलाई हामी के भन्छ? अल्डोस्टेरोन सिन्थेसिसको प्रेजेन्समा, इन्जाइमको प्रेजेन्समा के कन्भर्ट हुन्छ? अल्डोस्टेरोनमा कन्भर्ट हुन्छ। हाम्रो यो अल्डोस्टेरोन मिनरल कर्टिकोइड्स बनायो। अब के हुन्छ कि हाम्रो मिनरल कर्टिकोइड्स हाम्रो ग्लोमेरुलसमा बन्छ। अब के हुन्छ कि अब यही प्रोजेस्टेरोनबाट हामी 70 हाइड्रोक्सी प्रोजेस्टेरोन बनाएको छ। यसमा 20 70 to 20 70 20 lyase इन्जाइमको प्रेजेन्टमा के गर्यो? कार्बन केही लस गर्यो भने एन्ड्रो एस्टिडाइन भन्छ, एन्ड्रो एस्टिनिडायोन डायोन भन्छ, एस्टिनिडायोन भन्छ। अब यो बनाउनु भनेको हाम्रो यहाँबाट पनि बनाउन सकिन्छ। 70 हाइड्रोक्सी प्रिग्नेनोलोनबाट हाम्रो 70 20 लाइज इन्जाइमको प्रेजेन्समा डिइएच डिहाइड्रो इपी एन्ड्रोस्टेरोन बन्छ। डिइएच के हुन्छ? डिहाइड्रो इपी एन्ड्रोस्टेरोन बन्छ। डिहाइड्रो एपी एन्ड्रोस्टेरोन एन्ड्रोस्टेडिन बनाउन सकिन्छ। यो भयो। अब के हुन्छ कि यो अल्डोस्टेरोन जुन छ नि, मेजर मिनरल कर्टिकोइड्स हो त। यो केले गर्छ? यो हाम्रो कर्टिसोलबाट हाम्रो कर्टिसोलमा कन्भर्ट हुन इन्जाइम भनेको हाम्रो 11 beta hydroxy steroid dehydrogenase 2 हो। यदि यसको डिफिसियन्सी भयो भने मिनरलो कर्टिकोइड घट्न लस हुन्छ, जसले गर्दा एक्सेस के भन्छ, एपारेन्ट मिनरल कर्टिकोइड एक्सेस सिन्ड्रोम देखिन्छ डिफिसियन्सी भएको बेला। यो हाम्रो कर्टिसोलमा कन्भर्ट हुन सक्दैन। अनि यो इन्जाइमलाई इन्हिबिट गर्ने भनेको हाम्रो के भन्छ, ग्लाइसिर्हेटिक एसिड जुन छ नि, लिकोराइसबाट हाम्रो पाउँछ, त्यसलाई इन्हिबिट गरिदिन्छ, जसले गर्दाखेरि यो बन्दैन, जसले गर्दाखेरि हाम्रो मिनरल कर्टिकोइड फर्मेसन राम्ररी हुँदैन। This is all regarding the biosynthesis of the hormones। अब हामी फर्दर डिस्कस गर्न गइरहेका छौँ फिजियोलोजिकल एस्पेक्ट। सो त के हुन्छ कि हाम्रो यो स्टेरोइड हर्मोन भनेको mainly derive from the cholesterol हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ कि five important classes of hormone derive from the cholesterol हुन्छ। कुन कुन? प्रोजेस्टेरोन हुन्छ, अल्डोस्टेरोन हुन्छ, ग्लुकोकर्टिकोइड हुन्छ, टेस्टोस्टेरोन हुन्छ, इस्ट्रोजन हुन्छ। अब हामीले यो कहाँबाट के के बनाउँछ, त्यो डिस्कस गर्नु। यहाँबाट प्रोजेस्टेरोन जुन छ नि, यो प्रोजेस्टेरोन भनेको प्रड्युस कर्पस लुटियम। केले प्रड्युस गर्छ? कर्पस लुटियम प्रड्युस गर्छ, प्लासेन्टाबाट प्रड्युस हुन्छ। कहाँबाट प्रड्युस हुन्छ? कर्पस लुटियम अनि प्लासेन्टाबाट प्रड्युस हुन्छ। त्यसपछि अल्डोस्टेरोन हेऱ्यो भने यो मिनरल कर्टिकोइड केबाट? एड्रिनल कर्टेक्सबाट रिलिज हुन्छ। यो चाहिँ जी ग्लोमेरुलसबाट हुन्छ। कर्टिकोस्टेरोइड हेऱ्यो भने प्रड्युस एड्रिनल कर्टेक्सबाट हुन्छ। यो चाहिँ हाम्रो कर्टिकोस्टेरोइड भनेको हाम्रो जिएफआर फेसिकुलेटाबाट बन्छ। यो चाहिँ हाम्रो जी ग्लोमेरुलसबाट हुन्छ। अब टेस्टोस्टेरोनहरू हेऱ्यो भने टेस्टोस्टेरोन के हुन्छ? टेस्टिसबाट प्रड्युस हुन्छ। तर यो टेस्टोस्टेरोनको अदर हर्मोन्स हाम्रो कहाँबाट बनेको हुन्छ? त्यो चाहिँ हाम्रो रेटिकुलेटाबाट बनेको हुन्छ। टेस्टोस्टेरोन इस्ट्रोजन, टेस्टोस्टेरोनबाट इस्ट्रोजन बन्ने हो। यो चाहिँ ग्राफियन फोलिकलबाट बन्छ। अब के हुन्छ कि अरू बनेको हाम्रो कोलेस्ट्रोलबाट बन्ने भनेको अरू चाहिँ बाइल एसिड हो, अर्को भनेको भिटामिन डी हो। यो दुइटा भनेको हर्मोन होइनन्, तर फर्मेसन केबाट हुन्छ? कोलेस्ट्रोलबाट नै भएको हुन्छन्। अब हेऱ्यो भने के हुन्छ कि अब हामी त्यस्तै एकचोटि अझै रिभिजन गरिहालौँ सर्टकटमा। के हुन्छ कि हाम्रो यो कोलेस्ट्रोल आयो, यो कोलेस्ट्रोल हाम्रो केमा कन्भर्ट हुन्छ? यो डेस्मोलेज इन्जाइम जुन छ नि, कोलेस्ट्रोल डेस्मोलेज, यो डेस्मोलेजको परिणाम हाम्रो प्रेग्नेनोलमा चेन्ज हुन्छ। अब यो प्रेग्नेनोल भनेको यो 27 कार्बन हुन्छ। कति? कोलेस्ट्रोल भनेको 27 कार्बन एटमले बनेको हुन्छ। तर हाम्रो के हुन्छ, यो प्रेग्नेनोल जुन छ नि, यो चाहिँ हाम्रो 21 कार्बनले बनेको हुन्छ। यहाँबाट केही कार्बन गायब हुन्छ डेस्मोलेजको प्रेजेन्समा।
त्यसपछि यो डेस्मोलोजी भनेको हाम्रो एसिटिएचले स्टिमुलेट गरेको हुन्छ। अब यो जुन प्रोजेस्टेरोन बनाएको छ नि, अब यहाँबाट हाम्रो के हुन्छ, यो इन्जाइम हुन्छ। यहाँ थ्री बिटा हाइड्रोक्सीमा पढाएको थियौँ, थ्री बिटा हाइड्रोक्सी स्टेरोइड डिहाइड्रोजिनेज इन्जाइमले गर्दाखेरि three beta hydroxy steroid dehydrogenase इन्जाइमले गर्दाखेरि यो प्रेग्नोलोन हाम्रो प्रोजेस्टेरोनमा चेन्ज हुन्छ। अब यो प्रोजेस्टेरोन जुन छ नि, अब डिफ्रेन्ट डिफ्रेन्ट इन्जाइमले एक्ट गर्यो भने डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन हुन्छ। अब यो प्रोजेस्टेरोन हाम्रो जुन छ नि, यो प्रोजेस्टेरोन यदि 20 70 20 कार्बन लाइएज इन्जाइमको प्रेजेन्समा गयो भने यो चाहिँ टेस्टोस्टेरोनमा कन्भर्ट हुन्छ। यो टेस्टोस्टेरोन जुन छ नि, त्यो टेस्टोस्टेरोन हाम्रो फेरि इस्ट्रोजनमा कन्भर्ट हुन्छ। अब टेस्टोस्टेरोन भनेको 19 कार्बनको हो, यो भनेको इस्ट्रोजन भनेको 18 कार्बनको हो। त्यहाँबाट एउटा कार्बन डिलिट गऱ्यो भने हाम्रो इस्ट्रोजन बन्छ। अब यही प्रोजेस्टेरोनलाई अर्को इन्जाइम 70 अल्फा हाइड्रोक्सिलेज इन्जाइमसँग, अल्फा हाइड्रोक्सिलेज इन्जाइमबाट पास गरेर 21 बिटा हाइड्रोक्सिलेज इन्जाइमबाट इन्जाइमले एक्ट गरेपछि त्यसपछि अर्को इन्जाइम हाम्रो यो 20 11 बिटा हाइड्रोक्सिलेजले एक्ट गरेपछि यो हाम्रो ग्लुकोकर्टिकोइड बन्छ। यदि हामी यो 70 अल्फा हाइड्रोक्सिलेज इन्जाइमको प्रेजेन्समा नगएर डाइरेक्ट प्रोजेस्टेरोनलाई हामी 21 बिटा हाइड्रोक्सिलेज इन्जाइमको प्रेजेन्टमा गऱ्यो भने, रिएक्सन गऱ्यो भने के हुन्छ कि अनि त्यसपछि हाम्रो 11 बिटा हाइड्रोक्सिलेज इन्जाइम, त्यसपछि हाम्रो के हुन्छ, 18 हाइड्रोक्सिलेज डिहाइड्रोजिनेज प्रेजेन्स, यो सबै इन्जाइमको प्रेजेन्समा गऱ्यो भने यो चाहिँ हाम्रो अल्डोस्टेरोनमा चेन्ज हुन्छ। अघि हामी डिफ्रेन्ट हेरिसकेका थियौँ, 20 कार्बनको हुन्छ। अब त्यसपछि के हुन्छ कि यो एल्डोस्टेरोनको फङ्सन भनेको हामी रेनल सिस्टममा डिस्कस गरिसकेका छौँ, एकदम डिपली डिस्कस गरिसकेका छौँ एल्डोस्टेरोनको फङ्सन, अथवा हाम्रो बिपी रेगुलेसनमा पनि डिस्कस गरिसकेका छौँ। सो यहाँ मैले डिस्कस गरिनँ अल्डोस्टेरोनले कसरी फङ्सन गर्छ भनेर। त्यसपछि के हुन्छ, यो हाम्रो हिस्टोलोजी भनेको एनाटोमी पर्छ, हामी डिस्कस गरिसकेका छौँ। यो कसरी एरेन्ज भएको हुन्छ? यो हाम्रो फ्लावर लाइक एपियरेन्स एरेन्ज भएको हुन्छ। ग्लोमेरुलस भनेको राउन्डेड राउन्डेड फ्लावर लाइक हुन्छ। त्यसपछि यसमा रोजेट एपियरेन्समा एरेन्ज भएको हुन्छ। त्यसपछि यो हाम्रो रमा एपियरेन्स भएको हुन्छ फेसिकुलाटा, लास्टमा ह्यापाजार्डिल भनेको रेटिकुलर एरेन्ज भएको हुन्छ। यो कस्तो हुन्छ? रोज लाइक स्ट्रक्चर हुन्छ यसमा। यो भयो। When we remove the side chain of the cholesterol, then the cholesterol enter into mitochondria, माइटोकोन्ड्रियामा जान्छ। अनि यो माइटोकोन्ड्रियामा गएपछि हाम्रो प्रोग्रेनोलोनमा चेन्ज हुन्छ। यो प्रोग्रेनोलोन जुन छ नि, यता हामी हेर्न सकिन्छ, यहाँ यो माइटोकोन्ड्रिया भयो, यो कोलेस्ट्रोल जुन छ नि, यो प्रेग्नोलोनमा चेन्ज हुन्छ। यो प्रेग्नोलोन भनेको माइटोकोन्ड्रियाबाट निस्केर अब प्रोजेस्टेरोनमा कन्भर्ट हुन्छ। त्यो भयो। इन्जाइम कोलेस्ट्रोल माइटोकोन्ड्रिया निर्देशन इन्जाइम प्रेग्नोलोनमा कन्भर्ट हुन्छ। यो प्रोग्रेनोलोन जुन छ नि, त्यो एसिटिएचबाट रेगुलेट भएको हुन्छ। त्यसपछि हामी डिस्कस गरिसकेका थियौँ कि रिलिजिङ हर्मोन जुन छ, नेगेटिभ फिडब्याक मेकानिजम दिन्छ, त्यहाँदेखि सेलेन पिट्युटरी ग्ल्यान्डलाई गएर स्टिमुलेट गर्छ। अब के हुन्छ कि यो प्रोजेस्टेरोन छ नि, 17 अल्फा हाइड्रोक्सिलेज इन्जाइमको प्रेजेन्टमा हाम्रो ग्लुकोकर्टिकोइड बन्छ, तर त्यहीँ 70 20 लाइजको प्रेजेन्समा हाम्रो टेस्टोस्टेरोन बन्छ। यो पनि डिस्कस गरेको। त्यसपछि हाम्रो प्रोजेस्टेरोनबाट हाम्रो डिफ्रेन्ट एल्डोस्टेरोन अनि ग्लुकोकर्टिकोइड्स कसरी बन्छ, त्यो पनि डिस्कस गरिसकेका छौँ। अब के हुन्छ कि यो प्रोजेस्टेरोन जुन छ नि, यो प्रोजेस्टेरोनबाट हामी सेक्स हर्मोन कसरी बनाउँछौँ, इस्ट्रोजन प्रोजेस्टेरोन कसरी बन्छ? त्यो के हुन्छ कि यो प्रोजेस्टेरोन जुन छ नि, यो कन्भर्ट हुन्छ केमा? हाम्रो डिइएमा। यो डिइए भनेको डिहाइड्रोक्सी इपिएन्ड्रोस्टेरोन हो, यसमा कन्भर्ट हुन्छ यो। अनि यो डिहाइड्रो इपिएन्ड्रोस्टेरोन जुन छ नि, त्यो कन्भर्ट हुन्छ केमा? हाम्रो इन्जाइम यहाँ आउँछ, केटो ग्रुप कहाँ हुन्छ यो चाहिँ हाम्रो सबै फङ्सन भनेको टेस्टिसमा भएको हुन्छ। त्यो कन्भर्ट हुन्छ एन्ड्रोस्टेरोनमा। यो एन्ड्रोस्टेरोन जुन छ नि, यो एन्ड्रोस्टेरोन हाम्रो के हुन्छ, एरोमेटेज इन्जाइमको प्रेजेन्समा इन the peripheral टिस्युमा के हुन्छ, इस्ट्रोजनमा कन्भर्ट हुन्छ। अथवा यो टेस्टोस्टेरोन जुन छ नि, यो टेस्टोस्टेरोन बनाएको हुन्छ एएसटीबाट। यसमा के हुन्छ कि 5 अल्फा रिडक्टेजले काम गरेपछि डिहाइड्रोटेस्टोस्टेरोन बन्छ। अब यो डिहाइड्रोटेस्टोस्टेरोन छ नि, स्ट्रङ्गेस्ट टेस्टोस्टेरोन हो, मतलब यो टेस्टोस्टेरोनभन्दा बढी फङ्सनल हाम्रो के हुन्छ, डिहाइड्रोटेस्टोस्टेरोन हुन्छ। यदि विक एन्ड्रोजन प्रड्युस भएछ भने फिमेलमा लिबिडो गराउँछ। Due to the weak androgen, woman will not lose the capability of the libido after the menopause. Even throughout the she will be have no longer reproductive cycle, so the libido not lost the between the androgen products of suprarenal gland. केटोकोनाजोलले damage गर्छ डेस्मोलोजी इन्जाइमलाई। यो हामी एन्टी पढ्दाखेरि, एन्टी कोलेस्ट्रोल, एन्टी कर्टिकोस्टेरोइड पढ्दाखेरि हामी पढ्छौँ मजाले कसरी सिन्थेसिस लगाउन सकिन्छ। क्लिनिकल कोरिलेसन हामी प्याथोतिर डिस्कस गरौँला। एउटा अझ यहाँ भनिदिउँ, 21 बिटा हाइड्रोक्सिलेज इन्जाइमको डिफिसियन्सी छ भने हाम्रो कस्तो कन्डिसन देखिन्छ त? मिनरल कर्टिकोइड घटेको देखिन्छ, जसले गर्दा मिनरल कर्टिकोइडको काम के थियो? हाम्रो सोडियम, वाटर एन्ड इसिएफलाई मेन्टेन गर्ने, अनि त्यसपछि बिपीलाई मेन्टेन गर्ने, त्यो सबै हाम्रो सबैमा डिक्रिज देखिन्छ। त्यसपछि पोटासियम आयनलाई इन्क्रिज देखिन्छ हाम्रो प्लाज्मामा, एसिडोसिस देखिन्छ, no exposure to the proton, without प्रोटोनले गर्दा एसिडोसिस पनि देखिन्छ। यदि 11 beta hydroxylase enzyme deficiency भने बिपी बढ्छ, तर patient with the 11 beta hydroxylase deficiency छ भने के हुन्छ कि डिफिसियन्सीले गर्दाखेरि मिनरल कर्टिकोइड घट्छ, तर 11 deoxy deficiency, 11 deoxy corticosterone is the enough to lead the ब्लड प्रेसर मेन्टेन गर्नलाई हाम्रो इनफ हुन्छ। एज अ अल्डोस्टेरोन जस्तै हाम्रो काम गरिदिन्छ। त्यही भएर बिपी यसमा बढेको हुन्छ। अब deficiency of alpha 5 alpha reductase हेऱ्यो भने के हुन्छ कि मेल के हुन्छ, male have the small penis हुन्छ। फाइभ अल्फा रिडक्टेज, यो फाइभ अल्फा रिडक्टेज हुन्छ नि, यो के थियो? टेस्टोस्टेरोनलाई डिहाइड्रोटेस्टोस्टेरोनमा कन्भर्ट गरिरहेको थियो। अनि डिहाइड्रोटेस्टोस्टेरोन भएन भने के हुन्छ कि हाम्रो फाइभ अल्फा रिडक्टेज भएन भने, डिहाइड्रोटेस्टोस्टेरोन भएन भने, त्यो स्ट्रङ टेस्टोस्टेरोन भएन भने टेस्टोस्टेरोनले के गर्थ्यो? हाम्रो सेक्सुअल क्यारेक्टर इन्क्रिज गर्थ्यो। त हाइगर के हुन्छ कि हो बेबीको स्मल पेनिस हुन्छ, जुन क्लाइटोरिसलाई देखिन्छ। तर टेस्टोस्टेरोन हाम्रो 12 इयरमा आएर एकदम ऱ्यापिडली ऱ्यापिडली बन्नु थाल्छ टेस्टिसले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि के हुन्छ कि पेनिस हाम्रो इन्लार्ज हुन्छ, जसले पेनिसको साइज बढेको हुन्छ। त्यसले के भन्छ? 12 इयर सिन्ड्रोम भनिन्छ।